यो एकदमै लाजमर्दो होइन। तपाईँ आउनुहोस्, तपाईँ पनि आउनुहोस् न, सुन्नुहोस् न, तपाईँ यहाँ आउनुहोस् न, तपाईँ पनि दिदी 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 तपाईँ यहाँ आउनुहोस् न, एक मिनट तपाईँ आउनु न। हामी सबैजना कुरा सुन्दैछौँ भने तपाईँ चाहिँ किन भन्न डराउनुहुन्छ? आउनुहोस् न, वडा अध्यक्षसँग बसेर तपाईँ कुरा आउनुहोस्, हिँड्नुहोस् न, भित्र हिँड्नुहोस् न, म तपाईँलाई हिँड्नुहोस् त, आउनुहोस् न, भित्र आउनुहोस् न दिदी, भित्र हो यही कुरा तपाईँले वडा अध्यक्षसँग आउनुहोस् त, आउनुहोस्, भित्र आउनुहोस् त, भित्र आउनुहोस् त, भित्र आउनु न प्लिज प्लिज दिदी। यो देखिँदा राम्रो देखिँदैन फेरि, यो चाहिँ म काट्दिनँ फेरि दिदी। ल आउनुहोस् यहाँ, होइन आउनुहोस् न, तपाईँको इमेजमा ठुलो दाग लाग्छ फेरि दिदी, अहिले मैले भनिरहेको छु होइन, तपाईँलाई मात्रै होइन, म दुईजना अथवा कतिजना हुन्छ, पाँचैजना बस्नुहोस् भित्र होइन। यो खालको राजनीति यो भित्र सुहाउँदैन के। यो जनताले तपाईँहरूलाई चाहिँ यस जनताको सेवा गर्न पठाएको, तपाईँको आफ्नो मनमानी गर्न पठाएको होइन यो ठाउँमा। यता आउनुहोस्, तपाईँ त्यहाँ होइन, यता भन्नुहोस्, आउनुहोस्, यहाँ बस्नुहोस्। जनताले जनताको सेवा गर्न तपाईँलाई भोट हालेका हुन् के, तपाईँले आफू मन लाग्दी गर्नलाई यहाँ पठाएको होइनन्। ल आउनुहोस् भित्र, भित्र आउनुहोस्, होइन यहाँ आएर भन्नु न, यहाँ तपाईँ डर के छ, तपाईँ डर के छ?
डर छैन मलाई।
अनि तपाईँ यहाँ किन आइरहनु भएको छैन? तपाईँलाई 100 चोटि भनिसक्यो, तपाईँ यहाँ किन नबस्नु भएको दिदी? बाहिर यो तमासा खास के को हो सर?
बाहिर तमासा हामीले राहत सामग्री वितरण गर्न लागेको हो होइन। हामीले धेरै पटक सम्झाउन पनि यिनीहरूलाई सम्झाउन सकेन। अब भुलै आएपछि हाम्रो केही लागेन।
हजुर कुन पार्टीको छ?
म एमाले।
अनि तपाईँको जनप्रतिनिधि कतिजना चाहिँ काङ्ग्रेसको हुनुहुन्छ?
काङ्ग्रेसको दुईजना।
तपाईँहरू बिचमा कुरा मिल्छ? यसको जवाब दिनुहोस् पहिले।
जहाँसम्म लाग्छ यसमा मैले यो पटकलाई त्यस्तो महसुस गरेँ।
त्यो अर्को ठाउँ छ। तपाईँहरूको विचार मिल्छ मिल्दैन?
विचार त फरकै भयो नि, तर विचार फरक भए पनि
तपाईँहरूको विचार के सर? तपाईँहरूको विचार जनतालाई सेवा गर्ने हो कि अरू तपाईँहरूको आफ्नो चाहिँ विचार मिलाउने चाहिँ?
होइन, जनताले सेवा गर्ने हो।
सरकारले काम गर्ने मजदुर, ज्याला मजदुर गरेर खाने व्यक्तिहरूलाई चाहिँ रात बाँड्नुहोस् अथवा 4 किलो बाँड्नुहोस्, 3 किलो बाँड्नुहोस् एउटा तोकिदिएको छ। तर यहाँ चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नक्सालमा चाहिँ भित्र पनि राजनीति चलिरहेछ। 3जना काङ्ग्रेसको हुनुहुन्छ, 2जना एमालेको हुनुहुन्छ, अथवा 3जना एमालेकै हुनुहोला। भित्र कुरो मिलिरहेको छैन। अब बाँड्ने कसलाई? अब काङ्ग्रेसको मान्छेलाई धेरै दिउँ समस्या, अब एमालेको मान्छेलाई धेरै दिउँ समस्या। भनेपछि यसरी हामीले कसरी अरू सर्वसाधारणले चाहिँ राहत पाउन सक्छन् होला? अत्यन्तै लज्जास्पद विषय हो यो। यो बेला हामीले पार्टीभन्दा पनि बढी जनताको लागि सोच्ने बेला हो। यो बेला देश मात्रै नभएर विश्व नै त्रसित भइरहेको अवस्था छ। कोरोना भाइरसको त्रासले अहिले नेपालमा पनि 13औं दिन भइसक्यो लकडाउन भएको र कति ज्याला मजदुर गरेर खाने व्यक्तिहरू भोकै सडकमा हिँडिरहेको मेरै आँखाले देखेको छ। मैले कतिजनालाई गाडी चढाएर पठाएको छु, त्यो समयमा कतिलाई ओह्रालेको पनि छु। भने अहिले यहाँभित्र राजनीति गर्न सुहाउँछ? तमासा खास के को हो सर यो?
बाहिर तमासा हामीले राहत सामग्री वितरण गर्न लागेको हो होइन। हामीले धेरै पटक सम्झाउन पनि यिनीहरूलाई सम्झाउन सकेन। अब भुलै आएपछि हाम्रो केही लागेन।
मैले यो एक मिनट तपाईँको मैले जवाफलाई रोकेँ, मैले सोध्न हुँदैन थियो होला। हजुर कुन पार्टीको छ?
म एमाले।
अनि तपाईँको जनप्रतिनिधि कतिजना चाहिँ काङ्ग्रेसको हुनुहुन्छ?
काङ्ग्रेसको दुईजना।
तपाईँहरू बिचमा कुरा मिल्छ? यसको जवाब दिनुहोस् पहिले।
जहाँसम्म लाग्छ यसमा मैले यो पटकलाई त्यस्तो महसुस गरेँ।
त्यो अर्को ठाउँ छ। तपाईँहरूको विचार मिल्छ मिल्दैन?
विचार त फरकै भयो नि, तर विचार फरक भए पनि
तपाईँहरूको विचार के सर? तपाईँहरूको विचार जनतालाई सेवा गर्ने हो कि अरू तपाईँहरूको आफ्नो चाहिँ विचार मिलाउने चाहिँ?
होइन, जनताले सेवा गर्ने हो। जनतालाई सेवा गर्नलाई जनतालाई दिनलाई केही चिज त मिलाउनु पर्यो नि। होला आज दिन सकेन होला, यसले हेर्दैछौँ, सबै बसेर छानबिन गर्दैछौँ कि आएको जसलाई दिनुपर्छ भन्ने मान्यता बोक्ने हो भने त अब यहाँ हुने सुनेले खाला, जसले खान पाएको छ त्यो मान्छे तल फर्ला।
हामी त्यो भनिरहेको छैनौँ। तपाईँहरूको सिस्टमले जे गर्नुपर्ने छ गर्नुहोस्। चाहिने दिनुपर्ने जुन दिनु चाहिँ ज्याला मजदुर गरेर खाने व्यक्तिहरूले पाउनुपर्छ त्यो भन्दा, तर तपाईँहरूको भित्र नै राजनीति छ भन्ने कुरा आयो नि त सर।
होइन, हामीले राजनीति गरेका छैनौँ, हामीले बिल्कुल राजनीति गरेका छैनौँ।
वडा अध्यक्षले हाम्रो कुरै सुन्नुहुन्न भन्नुहुन्छ दुईजना काङ्ग्रेसका जनप्रतिनिधिहरू, खास के हो यो? अब यो समय तपाईँहरू भित्र पनि राजनीति गर्नुहुन्छ?
अब यो चिज त विडम्बनाको कुरा, यो चिज चाहिँ विडम्बना।
तपाईँ वडा अध्यक्ष भएको के अर्थ भयो त? तपाईँले एउटा 5जनालाई मिलाउन सक्नु भएको छैन भने आम जनतालाई कसरी चाहिँ तपाईँले सुरक्षित राख्नु होला त?
मिलाउने काममा चाहिँ नि तपाईँको चाहिँ बैठक बसेको बेला मान्छेहरू बस्छ, बैठकमा कुरा भइरहेकै हो। अस्ति पनि 21 गतेको चाहिँ दिनमा पनि हामी बैठक 20 गते बैठक बस्यौँ, 21 गते यसरी मान्छेको नाउँ टिप्ने है भनेर हामी नाउँ टिप्यौँ।
त्यही 21 गते नाउँ टिपेको मान्छेलाई आज आयो। अब यसमा चाहिँ जसले जे पनि भने भयो नि, तर वास्तवमा हामीलाई त्यसो लाग्दैन। हामीले कसैलाई लाखा कसैलाई पाखा गर्नुहुन्न, गर्दैनौँ पनि।
तपाईँको तर्फबाट कतिजना मान्छे छन्?
ल, मेरो जति पनि आएको छ सबै मेरो तर्फको मान्छे।
अनि उहाँहरूले तपाईँको काङ्ग्रेस सदस्य छ नि जति पनि हुनुहुन्छ नि, उहाँहरूको कतिजना छ भनिदिनुहोस् न।
मैले उहाँले के म तपाईँलाई होइन, उहाँको कतिजना भन्ने कुरै होइन भने मेरो एकजना फलानको एकजना भन्ने पक्षमै होइन हामी।
भोलि त्यो अवश्य सुनिन्छ सर।
अब एक मिनट मैले के भन्ने छु भने यत्रो फर्म आएको छ, ठिक छ, तपाईँले चिन्नु होला, तपाईँले सहयोग गर्नु, म गर्ने दिने भने म भनिदिन्छु हो, म गरिदिन्छु भने तपाईँले ल्याएको मान्छे जिन्ने होला होइन। अब उहाँले त्यही जिम्मेवारी पुरा गरिरहनु भएको छैन भने मैले के गरौँ?
तपाईँले अहिले यहाँ के गरिरहनु भएको छ सर यो?
अहिले को को खालको मान्छे त, जस्तो हामीले 21 गते टिपेको मान्छे यसमा समावेश छ कि छैन,
भनेपछि यसको मतलब तपाईँले सबैको अनुहार सर्लक्क चिन्नुहुन्छ होइन त फर्म आएपछि?
सबैलाई चिन्छ भन्ने कुरा त सम्भव भएन नि।
ती सबै एमालेका?
अब अहिले होइन, बिल्कुल होइन। अहिले चाहिँ हामीलाई कन्फ्युज भनेको जस्तो तरकारी बजारका मान्छेहरू आए रे, फलाना ठाउँबाट आए रे, को को आएछ भन्ने कुरा यसो चाहिँ नाउँले पनि केही इङ्गित गर्छ। त्यसरी चाहिँ हामीले काम गरिरहेको।
भनेपछि नामबाट पनि तपाईँहरूले केही चाहिँ फरक छुट्याउनुहुन्छ।
तर जात छुट्याउने होइन, होइन, म फलाना जात ऊ फलाना जात भन्ने जात छुट्याउने होइन। पाउनु पर्ने जिन्युनले पाउनु पर्यो। यहाँ कस्तो भयो भन्नुहोस् विडम्बना। अहिले तपाईँ जुन कुरा गर्नु एउटा विडम्बना के रह्यो भने हामीले मिटिङमा के भनेको थियौँ, यो क्राइटेरिया।
तपाईँ आउनुहोस् त, तपाईँ त आउनुहोस् त, होइन तपाईँ आउनुहोस् त, तपाईँ होइन आउनु न, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, अलिक उताबाट खिच त, तपाईँ आउनुहोस् त, होइन यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्। तपाईँहरूलाई जनताले जनताको सेवा गर्न पठायो कि, यहाँ आउनुहोस् त, तपाईँ यहाँ आउनुहोस् न एकछिन। म तपाईँलाई छुन त मलाई अप्ठ्यारो हुन्छ, आउनुहोस् न एकैछिन, आउनुहोस् सर एकैछिन। हजुर मैले यो कुरा बुझ्न चाहेँ, मलाई यो आवश्यक थिएन होइन, यो आवश्यक थिएन, यो आवश्यक थिएन, तर एकदमै यो चिज म प्रसारण गर्दिनँ बरु, मलाई केही छैन, यो प्रसारण गर्नुपर्ने जरुरत छैन। आउनुहोस् एकछिन, आउनुहोस् एकछिन, म प्रसारण गर्दिनँ बरु सर, यो एकदमै लाजमा होइन। तपाईँ आउनुहोस्, तपाईँ पनि आउनुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ यहाँ आउनुहोस् न, तपाईँ पनि दिदी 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 तपाईँ यहाँ आउनुहोस् न, एक मिनट तपाईँ आउनु न, हामी सबैजना कुरा सुन्दैछौँ भने तपाईँ चाहिँ किन भन्न डराउनुहुन्छ? आउनुहोस् न, वडा अध्यक्षसँग बसेर तपाईँ कुरा आउनुहोस्, हिँड्नुहोस् न, भित्र हिँड्नुहोस् न, म तपाईँलाई हिँड्नुहोस् त, आउनुहोस् न, भित्र आउनुहोस् न दिदी, भित्र हो, यही कुरा तपाईँले वडा अध्यक्षसँग आउनुहोस् त, आउनुहोस्, भित्र आउनुहोस् त, भित्र आउनुहोस् त, भित्र आउनु न प्लिज प्लिज दिदी, यो देखिँदा राम्रो देखिँदैन फेरि, यो चाहिँ म काट्दिनँ फेरि दिदी, भित्र आउनुहोस्, भित्र आउनुहोस्, म होइन भित्र आउनुहोस्, तपाईँ आउनुहोस्, ल ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस् यहाँ, होइन आउनुहोस् न, तपाईँको इमेजमा ठुलो दाग लाग्छ फेरि दिदी, अहिले मैले भनिरहेको छु होइन, तपाईँलाई मात्रै होइन, म दुईजना अथवा कतिजना हुन्छ, पाँचैजना बस्नुहोस् भित्र होइन, यो खालको राजनीति यो भित्र सुहाउँदैन के, यो जनताले तपाईँहरूलाई चाहिँ यस जनताको सेवा गर्न पठाएको, तपाईँको आफ्नो मनमानी गर्न पठाएको होइन यो ठाउँमा।
छिटोभन्दा छिटो राहत पाओस्। तपाईँ गलत ठहरिनु
यता आउनुहोस्, तपाईँ त्यहाँ होइन, यता भन्नुहोस्, आउनुहोस्, यहाँ बस्नुहोस्। जनताले जनताको सेवा गर्न तपाईँलाई भोट हालेका हुन् के, तपाईँले आफू मन लाग्दै गर्नलाई यहाँ पठाएको होइनन्। ल आउनुहोस् भित्र, भित्र आउनुहोस्, होइन यहाँ आएर भन्नु न, यहाँ तपाईँ डर के छ, तपाईँलाई डर के छ दिदी भन्नुहोस् तपाईँ।
डर छैन मलाई
अनि तपाईँ यहाँ किन आइरहनु भएको छैन? ल आउनुहोस्, ल आउनुहोस्। मलाई पनि यो मेरो चाहिँ उसले दिँदैन कि यो सबै गर्नलाई, तर म तपाईँलाई यो म काट्छु भनेको कुरा मात्रै राख्छु। आउनुहोस् यहाँ, ल आउनुहोस्, आइदिनुहोस्, आइदिनुहोस्, प्लिज आइदिनुहोस्। हजुर पनि होइन, सबैलाई बोलाउनु, सबै कतिजना, पाँचजना हुन्छ होइन? ल आउनुहोस्, बस्नुहोस्, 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 बस्नुहोस्। यो राखिँदैन, ल बस्नुहोस्। ल तपाईँ हजुर पनि हो, ल ल अब भन्नु न, तपाईँलाई 100चोटि भनिसकेँ, तपाईँ यहाँ किन बस्नु भएको दिदी? यस्तो पनि यो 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 दर्शक श्रोताले अरू अन्य यो त विश्वमा जाने चिज हो नि, यो देख्दाखेरि के होला भोलि तपाईँहरूको छवि के लाग्छ तपाईँलाई? भोलि फेरि यो ठाउँमा आउनु पाउँछु जस्तो लाग्छ?
होइन।
एकछिन फोन काटिदिनुहोस् न, फोन काटिदिनुहोस्, के छ र फोन काटिदिनुहोस्। जनताको भन्दा तपाईँ ठुलो फोन त होइन होला नि त, ल भन्नुहोस् त के हो खास, के हो तपाईँको कुरा के हो दिदी यसमा पहिला भन्नुहोस्।
जनताले छिटोभन्दा छिटो राहत पाओस्। 6-7 दिनसम्म लाइन बसाल्ने, कहिले छानबिन गर्ने, कहिले फर्म लिने, कहिले कलेक्सन गर्ने, के भन्ने, अहिले पनि छानबिन गर्ने।
एकछिन तपाईँको फोन साइलेन्ट गर्नुहोस् त। अरू कतिजना हुन्छ, कतिजना हुन्छ यहाँ, कतिजना हुन्छ?
छिटो राहत पाओस्।
दुईजना अरू हुनुहुन्छ होइन?
यो लकडाउनमा हामी पनि घर बस्न पाऊँ। यो महानगरबाट जुन राहत भनेर आयो नि, त्यो 2 दिनमा
तपाईँलाई जनताले चुने घर बस्न हो?
होइन, यो राहत सकेपछि बसौँ। यो राहत वितरण नगर्दासम्म त बस्दैनौँ नि। त्यसैले त आएको हो, 1 घन्टा हिँडेर आइरहेको हो नि त। राहत छिटो पाओस्, सबैको छाक टरोस्। त्यो आउने मान्छेहरू पनि त्यो यहाँको बाट लगेको 5 किलो चामल लगेर फाल्नलाई त आएको होइन होला, होइन? यस्तो तिनीहरूले 2 दिनमा पाउँछ। बरु 4 जना हामी दिनभरि बसेर यो कुरा टुङ्गो लाउँ। 4-5 दिनसम्म नलन्ठ्यौँ के यसैमा।
तपाईँको कुरा वडा अध्यक्षले सुन्नु भएन भन्ने कुरा गर्नु भएन सर?
सुन्नु भएन, सुन्नु भएन, फिटिकै यही सुन्नु भएन, फिटिकै उहाँले पनि सुन्नु भएन।
के हो यो मलाई जवाफ दिनुहोस् सर, के हो सर?
सचिवजी उहाँ हुनुहुन्छ, 10जना
सरकारी पैसा खर्च गर्नलाई केही क्राइटेरिया त पठाउनु पर्छ।
एकछिन तपाईँ पालो आउँछ, एकछिन तपाईँ पालो आउँछ कि एकछिन पालो
चाहिँ छैन, यो वडामा 10जना चाहिँ छैन भन्नुभएको छ।
एक त यति बेला चाहिँ भनौँ न, यो राहत सामान बाँड्नलाई सामान जम्मा गर्नेमा टाइम लाग्यो।
हो
हामीले केही नलागेपछि हामी खाद्य संस्थामा चाहिँ पुग्यौँ, त्यहाँबाट पनि पार नलाग्ने जस्तो भइसकेपछि हिजो दिनमा
होइन? उहाँको कुरो तपाईँले सुन्नु भएन भन्ने गुनासो आयो कि, यति मात्रै भन्नुहोस् न मलाई।
उहाँको कुरा जति पनि सुनेको छु मैले।
सुन्नु भएको छैन।
यो दुइटा यो यति कुरा के आम दर्शक श्रोता आम जनताले सुन्दाखेरि के भन्लान् सर, के भन्लान् सर?
मतलब भएन। अहिले चाहिँ
यो कुरा अहिले दर्शक श्रोताले अरू आम जनताले सुन्दा के भन्लान् यो कुरा?
यता लाजै मर्दो भने लाजै मर्दो।
5 नम्बर अरू वडामा कतिचोटि बाँडी, दोस्रो चरण बाँडिसक्यो, यो वडामा बाँड्न नसक्नुको कारण
मैले के भने कुनै चिजमा प्रोसेसमा काम गर्नु पर्यो होला। तपाईँलाई त्यहाँदेखि अहिले खल्तीमा झिकेर दिनुभयो, ल ल ल ल शेर्पा दाम दिउँ ल खाऊ भन्नु
सर अझ 4 दिनभन्दा कति दिन लाग्छ अझै?
कुन अब लाग्दैन भने यो सकिहाल्यो, भोलिदेखि वितरण गर्छौँ भनेर हामीले भनिहाल्यौँ नि।
अब तपाईँले ठिक लागेको मान्छे अरू दुईजना चाहिँ काङ्ग्रेसका जनप्रतिनिधिलाई त ठिक नलाग्ने भयो नि त सर, के गर्ने अब?
कसरी हुन्छ र? त्यो चाहिँ त्यो भन्ने त कुरै भएन नि।
होइन। यो रात यत्रो 5 दिनसम्म किन लाग्यो भने क्या?
यो मैले गरेको काम उहाँलाई ठिक छैन, उहाँले गरेको काम मैले ठिक छ। सिर्फ मैले एउटा उहाँलाई यो बिहान एउटा के अनुरोध गरेको थिएँ भने तपाईँले यो हेर्नुहोस्, ठिक छ, यो मान्छे चाहिँ यसो सही गरिदिनुहोस् भनेको गरिदिनुहुन्न। अब सबै मैले नै गर्नुपर्ने भयो। अब जे जति चाहिँ हुन्छ मैले
दिदी
होइन
गर्नु
तपाईँ भनिदिनुहोस्
होइन,
भयो।
के हो ल, अहिले भनिदिनुहुन्छ के भनिदिनु?
के भन् होइन, 5 दिन
रात बाँड्नलाई तपाईँले सहयोग गर्नुपर्छ कि पर्दैन? तपाईँको दायित्व होइन?
त्यही रात बाँड्न सहयोग गर्नु भनेर त 1 घन्टा हिँडेर दिनदिनै आउँछु म। 5 दिन 6 दिन भइसक्यो हिँडेर आएको।
तपाईँले भनेका मान्छेले नपाएर रिस पोख्नु भएको हो अथवा के हो खास?
होइन होइन होइन, मेरो मान्छे यो मेरो मान्छे यो मेरो मान्छे भन्ने नै छैन। सबै यही वडामा बस्ने मान्छे हुन्। घर भएको पनि घर एउटा हुँदैमा त हुँदैन नि त। एउटा कोठामा
भनेपछि अब वडा अध्यक्ष सरले अथवा तपाईँका विरोधी पार्टीले भनौँ न, अब त यसरी कुरा गर्नुपर्ने हो, विरोधी पार्टीले टिक लगाएका मान्छेलाई यदि उहाँहरूले चाहिँ दिनुभयो भने तपाईँ माग्न जानुहुन्छ होइन?
के माग्न जानुहुन्छ भने होइन होइन, जति लाइन बसेर नाम लेखाउनु भएको छ नि उहाँहरूले त पाउनु पऱ्यो नि, पाउनु पर्दैन?
फेरि फिर्ता लिन जानुहुन्छ? मन्जुर छ?
किन मन्जुर छैन? सबैले रात पाउँछ भने रात पाओस् सबैले भनेर त यति दुःख गरेको हो। 2 दिन नपाओस् भनेको हो क्या, 2 दिन नपाओस्।
यहाँनिर भित्री कुरा चाहिँ खास के हो? भित्री कुरा चाहिँ भनिदिनुहोस् त ल एकपल्ट, खास कुरा चाहिँ के हो?
अब भित्री कुरा त यही त हो नि, रात पाएनन् किन रम्या छ म आफैलाई थाहा छैन।
वडा अध्यक्ष सरको कतिजना मान्छे हुनुहुन्छ त्यसमा?
उहाँको कतिजना भनेर मैले त्यो गर्ने छैन, मेरो पनि गर्ने छैन।
तपाईँको कतिजना हुनुहुन्छ?
मैले ल्याउनुभन्दा पनि 2 दिन एक दिन यहाँ लाइन बसालेर दुईवटा लाइन बसालेर मान्छेको टिप्या हो, नाम टिप्या हो सबैजनाले, उहाँले र मैले हो।
ल्याउनु त भएको छैन। एमाले समर्थकको कतिजना मान्छेले पाउने रहेछ?
त्यस्तो समर्थक भन्ने त मैले भनेकै छैन। एमाले समर्थक त्यो किन मिल्दैन?
अनि तपाईँहरू भित्र किन कुरो मिल्दैन त?
उहाँलाई सोध्नुहोस्, उहाँ सबैलाई सोध्नुहोस् न।
अब के गर्नुहुन्छ त
रात छिटो दिउँ भन्दा रात यो जनतालाई दुःख भएको भएछ, त्यो हेर्न सकेको छैन मैले क्या, त्यति मात्रै हो मेरो कुरा।
दिदी? के भन्नुहुन्छ विषय?
अब हामीले चाहिँ
तपाईँ पनि पक्कै पनि विचार त पक्कै मिल्दैन होला, तपाईँ पनि जनप्रतिनिधि। अब तपाईँ पनि विपक्षी दलको भन्नुपर्ने भयो होइन त? हामीले यसरी कुरा गर्नु पर्यो होइन?
आएको होइन होइन, विवाद बाध्यताले भएको हो यहाँ।
भन्नुहोस् न,
अब यस्तो अहिलेको यो लकडाउनको अवस्थामा चाहिँ हामीले चाहिँ सबैको घरमा खाने कुरा होस् भन्ने चाहना हो होइन। त्यसकै लागि आज हाम्रो यो सामुदायिकको दाइले चाहिँ उ गर्नुभएकोले म बिहान 8 बजेदेखि राहतको लागि हिँडेर बल्ल 12 बजे आइपुगेँ। आउने बित्तिकै फर्म कलेक्ट गर्ने बित्तिकै तपाईँले भन्नुभयो नि किन यहाँ चाहिँ यो मिलेन, यस्तो भएन भनेर, यहाँ के भइरहेछ भन्ने कुरा थाहा छैन। म त 8:30 बजेदेखि हिँडेको होइन। 160 प्याकेट हामीले चाहिँ दाल र चामल ल्यायौँ। हिजो हामीले उहाँले र मैले चाहिँ अस्ति बसेर चाहिँ लाइन बस्नेहरूलाई चाहिँ नाम लेखेर राखेको थिएँ होइन। किनभने त्यसमा अब चाहिँ कस्तो मान्छेहरूको हाम्रो क्राइटेरिया पनि छ नि त बाँड्ने होइन। सरकारले क्राइटेरिया गरेको छ, खाद्य संस्थानले क्राइटेरिया गरेको छ, यो मान्छेले चाहिँ पाउन् भनेर। सकेसम्म आफ्नो घरमा चाहिँ खाद्यान्न हुने मान्छेहरूले चाहिँ त्यो राहत नलियोस् भन्ने सरकारको चाहना होइन, सबैको चाहना। र त्यही त हामीले त्यसकै लागि चाहिँ फर्महरू कलेक्ट गरिरहेछौँ।
त्यो काम तपाईँहरूले छुटाउने हो नि त, सरकार आफैले आएर त छुटाउन सक्दैन।
अब फर्म कलेक्ट गर्न सक्यो, अब हामी यो सल्टिङ गरिरहेछौँ। नमिलेको भन्ने कुरा चाहिँ त्यस्तो केही पनि छैन।
तपाईँहरूले विरोध गर्नुभयो, तपाईँहरूको कुरो मिलेन भन्ने कुरा यो एकदमै लाजमर्दो होइन। तपाईँ आउनुहोस्, तपाईँ पनि आउनुहोस् न, सुन्नुहोस् न, तपाईँ यहाँ आउनुहोस् न, तपाईँ पनि दिदी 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 तपाईँ यहाँ आउनुहोस् न, एक मिनट तपाईँ आउनु न। हामी सबैजना कुरा सुन्दैछौँ भने तपाईँ चाहिँ किन भन्न डराउनुहुन्छ? आउनुहोस् न, वडा अध्यक्षसँग बसेर तपाईँ कुरा आउनुहोस्, हिँड्नुहोस् न, भित्र हिँड्नुहोस् न, म तपाईँलाई हिँड्नुहोस् त, आउनुहोस् न, भित्र आउनुहोस् न दिदी, भित्र हो यही कुरा तपाईँले वडा अध्यक्षसँग आउनुहोस् त, आउनुहोस्, भित्र आउनुहोस् त, भित्र आउनुहोस् त, भित्र आउनु न प्लिज प्लिज दिदी।
छिटोभन्दा छिटो रात पाओ।
यो देखिँदा राम्रो देखिँदैन फेरि, यो चाहिँ म काट्दिनँ फेरि दिदी। ल आउनुहोस् यहाँ।
म आउँदिनँ।
होइन, आउनुहोस् न। तपाईँको इमेजमा ठुलो दाग लाग्छ फेरि दिदी, अहिले मैले भनिरहेको छु होइन, तपाईँलाई मात्रै होइन, म दुईजना अथवा कतिजना हुन्छ, पाँचैजना बस्नुहोस् भित्र होइन। यो खालको राजनीति यो भित्र सुहाउँदैन के। यो जनताले तपाईँहरूलाई चाहिँ यस जनताको सेवा गर्न पठाएको, तपाईँको आफ्नो मनमानी गर्न पठाएको होइन यो ठाउँमा। यता आउनुहोस्, तपाईँ त्यहाँ होइन, यता बस्नुहोस्, आउनुहोस्, यहाँ बस्नुहोस्। जनताले जनताको सेवा गर्न तपाईँलाई भोट हालेका हुन् के, तपाईँले आफू मन लाग्दै गर्नलाई यहाँ पठाएको होइनन्। ल आउनुहोस् भित्र, भित्र आउनुहोस्। होइन, यहाँ आएर भन्नु न, यहाँ तपाईँ डर के छ? तपाईँ डर के छ?
डर छैन मलाई।
अनि तपाईँ यहाँ किन आइरहनु भएको छैन? तपाईँलाई 100 चोटि भनिसक्यो, तपाईँ यहाँ किन नबस्नु भएको दिदी? यो तमासा खास के को हो सर?
बाहिर तमासा हामीले राहत सामग्री वितरण गर्न लागेको हो होइन। हामीले धेरै पटक सम्झाउन पनि यिनीहरूलाई सम्झाउन सकेन। अब भुलै आएपछि हाम्रो केही लागेन।
हजुर कुन पार्टीको सर?
म एमाले।
अनि तपाईँको जनप्रतिनिधि कतिजना चाहिँ काङ्ग्रेसको हुनुहुन्छ?
काङ्ग्रेसको दुईजना।
तपाईँहरू बिचमा कुरा मिल्छ? यसको जवाब दिनु पऱ्यो।
जहाँसम्म लाग्छ यसमा मैले यो पटकलाई त्यस्तो महसुस गरेँ।
त्यो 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 अर्को ठाउँ छ। तपाईँहरूको विचार मिल्छ मिल्दैन?
विचार त फरकै भयो नि, तर विचार फरक भए पनि
तपाईँहरूको विचार के सर? तपाईँहरूको विचार जनतालाई सेवा गर्ने हो कि अरू तपाईँहरूको आफ्नो चाहिँ विचार मिलाउने चाहिँ?
होइन, जनताले सेवा गर्ने हो।
सरकारले काम गर्ने मजदुर, ज्याला मजदुर गरेर खाने व्यक्तिहरूलाई चाहिँ रात बाँड्नुहोस् अथवा 4 किलो बाँड्नुहोस्, 3 किलो बाँड्नुहोस् एउटा तोकिदिएको छ। तर यहाँ चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नक्सालमा चाहिँ भित्र पनि राजनीति चलिरहेछ। 3 जना काङ्ग्रेसको हुनुहुन्छ, 2 जना एमालेको हुनुहुन्छ, अथवा 3 जना एमालेकै हुनुहोला। भित्र कुरो मिलिरहेको छैन। अब बाँड्ने कसलाई? अब काङ्ग्रेसको मान्छेलाई धेरै दिउँ समस्या, अब एमालेको मान्छेलाई धेरै दिउँ समस्या भनेपछि यसरी हामीले कसरी अरू सर्वसाधारणले चाहिँ राहत पाउन सक्छन् होला? अत्यन्तै लज्जास्पद विषय हो यो। यो बेला हामीले पार्टीभन्दा पनि बढी जनताको लागि सोच्ने बेला हो। यो बेला देश मात्रै नभएर विश्व नै त्रसित भइरहेको अवस्था छ। कोरोना भाइरसको त्रासले अहिले नेपालमा पनि 13औं दिन भइसक्यो लकडाउन भएको र कति ज्याला मजदुर गरेर खाने व्यक्तिहरू भोक भोकै सडकमा हिँडिरहेको मेरै आँखाले देखेको छ। मैले कतिजनालाई गाडी चढाएर पठाएको छु, त्यो समयमा कतिलाई ओह्रालेको पनि छु भने अहिले यहाँभित्र राजनीति गर्न सुहाउँछ? यो तमासा खास के को हो सर? यो
बाहिर तमासा हामीले राहत सामग्री वितरण गर्न लागेको हो होइन। हामीले धेरै पटक सम्झाउन पनि यिनीहरूलाई सम्झाउन सकेन। अब भुलै आएपछि हाम्रो केही लागेन।
मैले यो एक मिनट तपाईँको मैले जवाफलाई रोकेँ, मैले सोध्नु हुँदैन थियो होला। हजुर कुन पार्टीको सर?
म एमाले।
अनि तपाईँको जनप्रतिनिधि कतिजना चाहिँ काङ्ग्रेसको हुनुहुन्छ?
काङ्ग्रेसको दुईजना।
तपाईँहरू बिचमा कुरा मिल्छ? यसको जवाब दिनु पऱ्यो।
जहाँसम्म लाग्छ यसमा मैले यो पटकलाई त्यस्तो महसुस गरेँ।
त्यो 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 अर्को ठाउँ छ। तपाईँहरूको विचार मिल्छ मिल्दैन?
विचार त फरकै भयो नि, तर विचार फरक भए पनि
तपाईँहरूको विचार के सर? तपाईँहरूको विचार जनतालाई सेवा गर्ने हो कि अरू तपाईँहरूको आफ्नो चाहिँ विचार मिलाउने चाहिँ?
होइन, जनताले सेवा गर्ने हो। जनतालाई सेवा गर्नलाई, जनतालाई दिनलाई केही चिज त मिलाउनु पर्यो नि। होला आज दिन सकेन होला, अहिले हेर्दैछौँ, सबै बसेर छानबिन गर्दैछौँ कि आएको जसलाई दिनुपर्छ भन्ने मान्यता बोक्ने हो भने त अब यहाँ हुने सुनेले खाला, जसले खान पाएको छ त्यो मान्छे तल फर्ला।
हामी त्यो भनिरहेको छैनौँ। तपाईँहरूको सिस्टमले जे गर्नुपर्ने छ गर्नुहोस्, चाहिने दिनुपर्ने जुन दिनु चाहिँ ज्याला मजदुर गरेर खाने व्यक्तिहरूले पाउनुपर्छ त्यो भन्दा, तर तपाईँहरूको भित्र नै राजनीति छ भन्ने कुरा आयो नि त सर।
होइन, हामीले राजनीति गरेका छैनौँ, हामीले बिल्कुल राजनीति गरेका छैनौँ।
वडा अध्यक्षले हाम्रो कुरै सुन्नुहुन्न भन्नुहुन्छ दुईजना काङ्ग्रेसका जनप्रतिनिधिहरू, खास के हो यो? अब यो समय तपाईँहरू भित्र पनि राजनीति गर्नुहुन्छ?
अब यो चिज त विडम्बनाको कुरा, यो चिज चाहिँ विडम्बना।
तपाईँ वडा अध्यक्ष भएको के अर्थ भयो त? तपाईँले एउटा 5 जनालाई मिलाउन सक्नु भएको छैन भने आम जनतालाई कसरी चाहिँ तपाईँले सुरक्षित राख्नु होला त?
मिलाउने काममा चाहिँ नि तपाईँको चाहिँ बैठक बसेको बेला मान्छेहरू बस्छ, बैठकमा कुरा भइरहेकै हो। अस्ति पनि 21 गतेको चाहिँ दिनमा पनि हामी बैठक 20 गते बैठक बस्यौँ, 21 गते यसरी मान्छेको नाउँ टिप्ने है भनेर हामी नाउँ टिप्यौँ। त्यही 21 गते नाउँ टिपेको मान्छेलाई आज अब यसमा चाहिँ जसले जे पनि भने भयो नि, तर वास्तवमा हामीलाई त्यसो लाग्दैन। हामीले कसैलाई लाखा कसैलाई पाखा गर्नुहुन्न, गर्दैनौँ पनि।
तपाईँको तर्फबाट कतिजना मान्छे छन्?
ल मेरो जति पनि आएको छ सबै मेरो तर्फको मान्छे।
अनि उहाँहरूले तपाईँको काङ्ग्रेस सदस्य छन् नि जति पनि हुनुहुन्छ नि, उहाँहरूको कतिजना छ भनिदिनुहोस् न।
मैले उहाँले के म तपाईँलाई होइन, उहाँको कतिजना भन्ने कुरै होइन भने मेरो एकजना फलानको एकजना भन्ने पक्षमै होइन हामी।
भोलि त्यो अवश्य सुनिन्छ सर।
अब एक मिनट मैले के भन्ने छु भने यत्रो फर्म आएको छ, ठिक छ, तपाईँले चिन्नु होला, तपाईँले सहयोग गर्नु, म गर्ने दिने भने म भनिदिन्छु हो, म गरिदिन्छु भने तपाईँले ल्याएको मान्छे जिन्ने होला होइन। अब उहाँले त्यही जिम्मेवारी पुरा गरिरहनु भएको छैन भने मैले के गरौँ?
तपाईँले अहिले यहाँ के गरिरहनु भएको छ सर यो?
अहिले को को खालको मान्छे त, जस्तो हामीले 21 गते टिपेको मान्छे यसमा समावेश छ कि छैन?
भनेपछि यसको मतलब तपाईँले सबैको अनुहार सर्लक्क चिन्नुहुन्छ होइन त फर्म आएपछि?
सबैलाई चिन्छ भन्ने कुरा त सम्भव भएन नि।
ती सबै एमालेका?
अब अहिले होइन, बिल्कुल होइन। अहिले चाहिँ हामीलाई कन्फ्युज भनेको जस्तो तरकारी बजारका मान्छेहरू आए रे, फलाना ठाउँबाट आए रे, को को आएछ भन्ने कुरा यसो चाहिँ नाउँले पनि केही इङ्गित गर्छ। त्यसरी चाहिँ हामीले काम गरिरहेको।
भनेपछि नामबाट पनि तपाईँहरूले केही चाहिँ फरक छुट्याउनुहुन्छ।
तर जात छुटाउने होइन, होइन, म फलाना जात ऊ फलाना जात भन्ने जात छुटाउने होइन। पाउनु पर्ने जिन्युनले पाउनु पर्यो। यहाँ कस्तो भयो भन्नुहोस् विडम्बना। अहिले तपाईँ जुन कुरा गर्नु एउटा विडम्बना के रह्यो भने हामीले मिटिङमा के भनेको थियौँ, यो क्राइटेरिया
तपाईँ आउनुहोस् त, तपाईँ त आउनुहोस् त, होइन तपाईँ आउनुहोस् त, तपाईँ होइन आउनु न, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, अलि उताबाट खिच त, तपाईँ आउनुहोस् त, होइन यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्। तपाईँहरूलाई जनताले जनताको सेवा गर्न पठायो कि, यहाँ आउनुहोस् त, तपाईँ यहाँ आउनुहोस् न एकछिन। म तपाईँलाई छुन त मलाई अप्ठ्यारो हुन्छ, आउनुहोस् न एकैछिन, आउनुहोस् सर एकैछिन। हजुर मैले यो कुरा बुझ्न चाहेँ, मलाई यो आवश्यक थिएन होइन, यो आवश्यक थिएन, यो आवश्यक थिएन, तर एकदमै यो चिज म प्रसारण गर्दिनँ बरु, मलाई केही छैन, यो प्रसारण गर्नुपर्ने जरुरत छैन। आउनुहोस् एकछिन, आउनुहोस् एकछिन, म प्रसारण गर्दिनँ बरु सर, यो एकदमै लाजमा होइन। तपाईँ आउनुहोस्, तपाईँ पनि आउनुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ यहाँ आउनुहोस् न, तपाईँ पनि दिदी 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 तपाईँ यहाँ आउनुहोस् न, एक मिनट तपाईँ आउनु न, हामी सबैजना कुरा सुन्दैछौँ भने तपाईँ चाहिँ किन भन्न डराउनुहुन्छ? आउनुहोस् न, वडा अध्यक्षसँग बसेर तपाईँ कुरा आउनुहोस्, हिँड्नुहोस् न, भित्र हिँड्नुहोस् न, म तपाईँलाई हिँड्नुहोस् त, आउनुहोस् न, भित्र आउनुहोस् न दिदी, भित्र हो यही कुरा तपाईँले वडा अध्यक्षसँग आउनुहोस् त, आउनुहोस्, भित्र आउनुहोस् त, भित्र आउनुहोस् त, भित्र आउनु न प्लिज प्लिज दिदी, यो देखिँदा राम्रो देखिँदैन फेरि, यो चाहिँ म काट्दिनँ फेरि दिदी, भित्र आउनुहोस्, भित्र आउनुहोस्, म होइन भित्र आउनुहोस्, तपाईँ आउनुहोस्, ल ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस् यहाँ, होइन आउनुहोस् न, तपाईँको इमेजमा ठुलो दाग लाग्छ फेरि दिदी, अहिले मैले भनिरहेको छु होइन, तपाईँलाई मात्रै होइन, म दुईजना अथवा कतिजना हुन्छ, पाँचैजना बस्नुहोस् भित्र होइन, यो खालको राजनीति यो भित्र सुहाउँदैन के, यो जनताले तपाईँहरूलाई चाहिँ यस जनताको सेवा गर्न पठाएको, तपाईँको आफ्नो मनमानी गर्न पठाएको होइन यो ठाउँमा।
छिटोभन्दा छिटो राहत पाओस्,
यता आउनुहोस्, तपाईँ त्यहाँ होइन, यता बस्नुहोस्, आउनुहोस्, यहाँ बस्नुहोस्। जनताले जनताको सेवा गर्न तपाईँलाई भोट हालेका हुन् के, तपाईँले आफू मन लाग्दै गर्नलाई यहाँ पठाएको होइनन्। ल आउनुहोस् भित्र, भित्र आउनुहोस्, होइन यहाँ आएर भन्नु न, यहाँ तपाईँ डर के छ, तपाईँ डर के छ दिदी भन्नुहोस् तपाईँ।
डर छैन मलाई
अनि तपाईँ यहाँ किन आइरहनु भएको छैन? ल आउनुहोस्, ल आउनुहोस्। मलाई पनि यो मेरो चाहिँ उसले दिँदैन कि यो सबै गर्नलाई, तर म तपाईँलाई यो म काट्छु भनेको कुरा मात्रै राख्छु। आउनुहोस् यहाँ, ल आउनुहोस्, आइदिनुहोस्, आइदिनुहोस् प्लिज, आइदिनुहोस् न। हजुर पनि होइन, सबैलाई बोलाउनु, सबै कतिजना, पाँचजना हुन्छ होइन? ल आउनुहोस्, बस्नुहोस्, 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 बस्नुहोस्। यो राखिँदैन, ल बस्नुहोस्। ल तपाईँ हजुर पनि हो, ल ल अब भन्नु न, तपाईँलाई 100 चोटि भनिसक्यो, तपाईँ यहाँ किन नबस्नु भएको दिदी? यस्तो पनि यो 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 दर्शक श्रोताले अरू अन्य यो त विश्वमा जाने चिज हो नि, यो देख्दाखेरि के होला भोलि तपाईँहरूको छवि के लाग्छ तपाईँलाई? भोलि फेरि यो ठाउँमा आउनु पाउँछु जस्तो लाग्छ?
होइन।
एकछिन फोन काटिदिनुहोस् न, फोन काटिदिनुहोस्, के छ र फोन काटिदिनुहोस्। जनताको भन्दा तपाईँ ठुलो फोन त होइन होला नि त, ल भन्नुहोस् त के हो खास, के हो तपाईँको कुरा के हो दिदी यसमा पहिला भन्नुहोस्।
अलि उता बसौँ न।
जनताले छिटोभन्दा छिटो राहत पाओस्। 6-7 दिनसम्म लाइन बसाल्ने, कहिले छानबिन गर्ने, कहिले फर्म लिने, कहिले कलेक्सन गर्ने, के भन्ने, अहिले पनि छानबिन गर्ने।
एकछिन तपाईँको फोन साइलेन्ट गर्नुहोस् त। अरू कतिजना हुन्छ, कतिजना हुन्छ यहाँ, कतिजना हुन्छ?
छिटो राहत पाओस्।
दुईजना अरू हुनुहुन्छ होइन?
यो लकडाउनमा हामी पनि घर बस्न पाऊँ। यो महानगरबाट जुन राहत भनेर आयो नि, त्यो 2 दिनमा
तपाईँलाई जनताले चुने घर बस्न हो?
होइन, यो राहत सकेपछि बसौँ। यो राहत वितरण नगर्दासम्म त बस्दैनौँ नि। त्यसैले त आएको हो, 1 घन्टा हिँडेर आइरहेको हो नि त। राहत छिटो पाओस्, सबैको छाक टरोस्। त्यो आउने मान्छेहरू पनि त्यो यहाँको बाट लगेको 5 किलो चामल लगेर फाल्नलाई त आएको होइन होला होइन। यस्तो तिनीहरूले 2 दिनमा पाउँछ, बरु 4 जना हामी दिनभरि बसेर यो कुरा टुङ्गो लाउँ। 4-5 दिनसम्म नलन्ठ्यौँ के यसैमा।
तपाईँको कुरा वडा अध्यक्षले सुन्नु भएन भन्ने कुरा गर्नु भएन सर?
सुन्नु भएन, सुन्नु भएन, फेरि यही सुन्नु भएन, फेरि उहाँले पनि सुन्नु भएन।
के हो यो मलाई जवाफ दिनुहोस् त, के हो सर?
सचिवजी उहाँ हुनुहुन्छ, 10 जना
सरकारी पैसा खर्च गर्नलाई केही क्राइटेरिया त पकाउनु पर्छ।
एकछिन तपाईँ पालो आउनुहोस्,
चाहिँ छैन, यो वडामा 10 जना चाहिँ छैन
एक
एकछिन तपाईँ पालो आउँछ कि एकछिन पालो
भन्नुभएको छ।
त यति बेला जाने भनौँ न, यो राहत सामान बाँड्नलाई सामान जम्मा गर्नेमा टाइम लाग्यो।
हो।
हामीले केही नलागेपछि हामी खाद्य संसाधन चाहिँ पुग्यौँ, त्यहाँबाट पनि पार नलाग्ने जस्तो भइसकेपछि हिजो दिनमा
होइन, उहाँको कुरो तपाईँले सुन्नु भएन भन्ने गुनासो आयो कि? यति मात्रै भन्नुहोस् न मलाई।
उहाँको कुरा जति पनि सुनेको छु मैले।
सुन्नु भएको छैन।
यो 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 दुइटा यो यति कुरा के आम दर्शक श्रोता आम जनताले सुन्दाखेरि के भन्लान् सर? के भन्लान् सर?
मतलब भएन अहिले चाहिँ
यो कुरा अहिले दर्शक श्रोताले अरू आम जनताले सुन्दा के भन्लान् यो कुरा?
यता लाजै मर्दो भने लाजै मर्दो।
5 नम्बर अरू वडामा कतिचोटि बाँड्यो, दोस्रो चरण बाँडिसक्यो, यो वडामा बाँड्न नसक्नुको कारण
मैले के भने कुनै चिजमा प्रोसेसमा काम गर्नु पर्यो होला। तपाईँलाई जाने अहिले खल्तीमा झिकेर दिनु भए ल ल ल ल शेर्पा दाम दिउँ ल खाऊ भन्नु
सर अझ 4 दिनभन्दा कति दिन लाग्छ अझै?
कुन अब लाग्दैन भने यो सकिहाल्यो, भोलिदेखि वितरण गर्छौँ भनेर हामीले भनिहाल्यौँ नि।
अब तपाईँले ठिक लागेको मान्छे अरू दुईजना चाहिँ काङ्ग्रेसका जनप्रतिनिधिलाई त ठिक नलाग्ने भन्दा सर के गर्ने अब?
कसरी हुन्छ र? त्यो चाहिँ त्यो भन्ने त कुरै भएन नि।
यो रात किन लाग्यो भने क्या?
यो मैले गरेको काम उहाँलाई ठिक छैन, उहाँले गरेको काम मैले ठिक छ। सिर्फ मैले एउटा उहाँलाई यो बिहान एउटा के अनुरोध गरेको थिएँ भने तपाईँले यो हेर्नुहोस्, ठिक छ, यो मान्छे चाहिँ यसो सही गरिदिनुहोस् भनेको गरिदिनुहुन्न। अब सबै मैले नै गर्नुपर्ने भयो। अब जे जति पनि हुन्छ मैले गर्नु
दिदी ल
होइन होइन
भयो।
भनिदिनुहोस् के हो, ल अहिले भनिदिनुहुन्छ के भनिदिनु?
के भन् होइन, 5 दिन
रात बाँड्नलाई तपाईँले सहयोग गर्नुपर्छ कि पर्दैन? तपाईँको दायित्व होइन।
त्यही रात बाँड्न सहयोग गर्नु भनेर त 1 घन्टा हिँडेर दिनदिनै आउँछु म। 5 दिन 6 दिन भइसक्यो हिँडेर आएको।
तपाईँले भनेका मान्छेले नपाएर रिस पोख्नु भएको हो अथवा के हो खास?
होइन होइन होइन, मेरो मान्छे यो मेरो मान्छे यो मेरो मान्छे भन्ने नै छैन। सबै यही वडामा बस्ने मान्छे हुन्। घर भएको पनि घर एउटा हुँदैमा त हुँदैन नि त। एउटा कोठामा
भनेपछि अब वडा अध्यक्ष सरले अथवा तपाईँका विरोधी पार्टीले भनौँ न, अब त यसरी कुरा गर्नुपर्ने हो, विरोधी पार्टीले टिक लगाएका मान्छेलाई यदि उहाँहरूले चाहिँ दिनुभयो भने तपाईँ माग्न जानुहुन्छ होइन?
के माग्न जानुहुन्छ भने?
फेरि फिर्ता लिन जानुहुन्छ?
होइन होइन, जति लाइन बसेर नाम लेखाउनु भएको छ नि उहाँहरूले त पाउनु पर्यो नि, पाउनु पर्दैन?
मन्जुर छ?
किन मन्जुर छैन? सबैले रात पाउँछ भने रात पाओस् सबैले भनेर त यति दुःख गरेको हो। 2 दिनमा पाओस् भनेको हो क्या, 2 दिनमा पाओस्।
यहाँनिर भित्री कुरा चाहिँ खास के हो? भित्री कुरा चाहिँ भन्नु।